X gram of a metal was completely dissolved in 100 cc of 0.5 N HCl. The volume was made up to 500 cc. 25 cc of this diluted acid required 17.5 cc of 0.1 N NaOH for complete neutralization. Find the value of X. यो क्वेसनमा x ग्राम मेटललाई 100 cc HCl सँग कम्प्लिटली डिजल्भ गराए। डिजल्भ गराएपछि सम एमाउन्ट HCl बाँकी भयो। त्यो बाँकी HCl लाई 500 सीसीसम्म डाइल्युसन गराए। अब डाइल्युट गराएको सल्युसनको 25 सीसीले 17.5 cc NaOH लाई कम्प्लिटली न्युट्रलाइज गर्छ अरे। यो इन्फर्मेसनबाट हामीलाई एक्सको भ्यालु निकाल्न भनेको छ। यो क्वेसन गर्नको लागि तपाईँहरूलाई दुईवटा कुरा थाहा हुनुपर्छ। त्यो भनेको नर्मालिटीको फर्मुला अनि रियाक्सन कम्प्लिट हुने कन्डिसन। नर्मालिटीको फर्मुला भनेको normality equals to number of gram equivalent divided by volume in liter. त्यसो भए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति भयो त? Normality into volume in liter. अब सेकेन्ड भनेको रियाक्सन कम्प्लिट हुने कन्डिसन। रियाक्सन कम्प्लिट हुनको लागि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट रियाक्टेन्सको इक्वल हुनुपर्छ। माथिको क्वेसन गर्नको लागि सबसे पहिला तपाईँहरूले दिएको इन्फर्मेसनहरूलाई लिस्ट गर्नुहोस्। Equivalent weight of the metal E equals to 12, volume of the HCl V equals to 100 cc, त्यो भनेको 0.1 liter, normality of HCl N equals to 0.5 normal. अब number of gram equivalent in metal निकालौँ। Number of gram equivalent formula के हो त? Weight of the metal divided by equivalent weight of the metal. यहाँ हेर्नुहोस् त, इक्विभ्यालेन्ट वेट हामीलाई 12 छ अनि वेट अफ the metal भनेको एक्स हो। त्यसैले एक्सलाई 12ले डिभाइड गर्दा हाम्रो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आइहाल्छ। यसरी नै number of gram equivalent in HCl पनि निकालौँ। Number of gram equivalent in HCl भनेको normality of HCl into volume in liter. यो फर्मुला मैले तपाईँहरूलाई अगाडि नै भनिसकेँ। त्यो भनेको एन इन्टु भी भयो। अब एनको भ्यालु हेर्नुहोस् त, 0.5 इन्टु भीको भ्यालु 0.1। त्यसो भए number of gram equivalent in HCl कति आयो त? 0.05। अब हेर्नुहोस्, क्वेसनमा मेटल र एचसिएललाई डिजल्भ गराएको छ। मेटल र एचसिएल डिजल्भ गर्दा रियाक्सन हुन्छ। रियाक्सन हुँदाखेरि मेटलले एचसिएलको कति number of gram equivalent use गर्छ होला, सोच्नुहोस् त। अब दुइटैको number of gram equivalent equal हुनुपर्छ रियाक्सन कम्प्लिट हुनको लागि। भनेपछि मेटलसँग जति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ, त्यति नै एचसिएलको पनि चाहिन्छ रियाक्सन कम्प्लिट हुनको लागि। तर हामीलाई क्वेसनमा के भनेको छ भन्दा एसिड एक्सेस छ। एसिड एक्सेस छ भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट एचसिएलको धेरै छ मेटलभन्दा। त्यसो भए रियाक्सन भएपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति बाँकी हुन्छ होला एचसिएलमा, सोच्नुहोस् त। हामीसँग हेर्नुहोस् त्यहाँ टोटल 0.05 छ एचसिएलमा, अनि हामीले एक्स बाई 12 युज गरिदियौँ भनेपछि बाँकी कति भयो त? Total minus use. Total भनेको 0.05 minus x by 12, त्यो भनेको युज गरेको। भनेपछि हामीसँग बाँकी कति भयो त? 0.05 minus x by 12 बाँकी भयो। यो पछि क्वेसनमा बाँकी एसिडलाई 500 सीसीसम्म डाइल्युसन गराएको छ। डाइल्युसन गराएपछि एसिडको नर्मालिटी कति हुन्छ निकालौँ। Normality of acid after dilution N one equals to number of gram equivalent of acid divide by volume in liter. अब मेटलसँग रियाक्ट गरेपछि कति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बाँकी छ? 0.05 minus x by 12 divided by volume in liter. कति सिसीसम्म डाइल्युसन गराएको छ? 500 सिसी। त्यो भनेको 0.5 लिटर हो। त्यसैले 0.05 minus x by 12 divided by 0.5 normality भयो एसिडको डाइल्युसन गरेपछि। Volume of diluted solution required V one equals to 25 cc, normality of NaOH N two equals to 0.1 normal, volume of NaOH equals to 17.5 cc. अब 25 सिसी एचसिएलले 17.5 सिसी एनएओएचलाई कम्प्लिटली न्युट्रलाइज गरेको छ। त्यो भनेको रियाक्सन कम्प्लिट हुनु हो। रियाक्सन कम्प्लिट हुनुको लागि एनएओएचको जति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिन्छ, त्यति नै एचसिएलको पनि चाहिन्छ। भनेपछि 25 सिसी एचसिएलमा जति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ, त्यति नै 17.5 सिसी एनएओएच पनि छ भन्ने थाहा भयो। अब हामीले त्यही गर्छौँ। For complete neutralization, number of gram equivalent in 25 cc of diluted acid equals to number of gram equivalent in 17.5 cc of NaOH. Number of gram equivalent in acid कति हुन्छ त? Normality into volume. Normality हेर्नुहोस् त, 0.1 minus x by 6 into volume. अब तपाईँहरूले भल्युमलाई लिटरमा कन्भर्ट गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ, किनकि तपाईँहरूले हेर्नुहोस् त, एचसिएलको भल्युम पनि सिसीमै छ, एनएओएचको भल्युम पनि सिसीमै छ। तपाईँहरूले दुइटै साइडमा डिभाइड गर्दाखेरि जसरी नै 1000 क्यान्सल भएर जान्छ अनि इफेक्ट हुँदैन। त्यसैले तपाईँले भल्युमलाई लिटरमा कन्भर्ट गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। भल्युम हेर्नुहोस् त, 25 सिसी छ। त्यसैले 25 सिसीले मल्टिप्लाई गर्नुहोस्, equals to normality of NaOH, त्यो भनेको 0.1 into volume. Volume भनेको 17.5। अब तपाईँहरूले यो क्वेसनमा एक्सको लागि भ्यालु सल्भ गर्नुहोस्। सल्भ गर्दाखेरि एक्सको भ्यालु 0.18 ग्राम आउँछ। अब लास्टमा तपाईँहरूले कन्क्लुजन लेख्नुहोस् अनि हाम्रो एन्सर सकिन्छ।